नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा दैलेखमा पत्ता लागेको भनिएको ग्यासको व्यावसायिक उत्पादन अघि थप परीक्षण आवश्यक, सरकारले प्रक्रिया अगाडि बढाइसकेको हो।
उत्पादन परीक्षण र अन्तिम प्रतिवेदन पेश गर्न भनेर आजै अर्थ मन्त्रालयमा पेश भइसकेको छ। परराष्ट्र मार्फत चिनिया सरकारसँग हामीले आग्रह गरेका छौँ।
उद्योग मन्त्री दामोदर भण्डारीसँग कुराकानी, निजामती विधेयकमा भएको ढिलाइबारे संसदमा चिन्ता
सरकारले खुट्टा नकमाओस्, तुरुन्त ल्याओस्।
र इरानका सर्वोच्च नेतालाई अस्तित्वमा रहन दिन नसकिने इजरायलका रक्षा मन्त्रीको भनाई। तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इजरायलका रक्षा मन्त्रीले उनकै शब्दमा इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनेईलाई अस्तित्वमा रहन दिन नसकिने बताएका छन्। मन्त्री इसरायल कात्सले इजरायलको बिर्सेबा स्थित एउटा अस्पतालमाथि गरिएको इरानी क्षेप्यास्त्र हमलाका लागि अली खामेनेईलाई जवाफदेही बनाइने बताए। उक्त आक्रमणपछि नराम्ररी क्षति पुगेको अस्पतालको हिस्साबाट बिरामीहरूलाई अन्यत्र सारिएको छ। इरानले अस्पताल नजिकै रहेको सैनिक स्थललाई निशाना बनाइएको बताएको छ। इजरायली रक्षा मन्त्रीको पछिल्लो टिप्पणीको अर्थ इजरायली सेनाले अब अली खामेनेईको हत्या गर्न सक्ने बुझिन्छ। इजरायली सेनाले उसका करिब 20वटा लडाकु विमानहरूले पश्चिमी इरान स्थित क्षेप्यास्त्र पूर्वाधार र सैनिकहरूलाई निशाना बनाएको बताएको छ। आफ्ना आक्रमणहरू अझ तीव्र हुने पनि उसले चेतावनी दिएको छ। यसअघि इजरायलले हाल निर्माणाधीन एउटा ठूलो वाटर रिएक्टरलाई निशाना बनाएको इरानले जनाएको छ, तर रेडियो विकिरण पदार्थ फैलिने जोखिम नरहेको उसले उल्लेख गरेको छ। इरानी अधिकारीहरूले इन्टरनेटको प्रयोगमा नियन्त्रण गरेका छन्, त्यो भएर भरपर्दो सूचना पाउन गाह्रो भएको छ। चिनिया र रुसी राष्ट्रपतिहरूले इरानमाथि इजरायली आक्रमणहरूको कडा शब्दमा निन्दा गर्दै तनाव मत्थर पार्न आह्वान गरेका छन्। टेलिफोन संवाद गरेका सी जिनपिङ र भ्लादिमिर पुटिनले जारी सङ्कट अन्त्यका लागि गरिने कूटनीतिक समाधानप्रति समर्थन रहने प्रतिबद्धता जनाएका छन्। इरानका विदेश मन्त्री अब्बास अराग्चीले फ्रान्स, जर्मनी र ब्रिटेनका आफ्ना समकक्षीहरूसँग शुक्रबार जिनेभामा वार्ता गर्न लागेका छन्। उपविदेश मन्त्री सईद खातिबजादेहले कूटनीतिक समाधानका लागि इरान खुला रहेको बीबीसीलाई बताए। यद्यपि इजरायली हमलाहरूको प्रतिकार गर्न जारी राखिने उनले प्रश्न पारे। छिमेकी देश रुसबाट रहेको सैनिक खतराप्रति चिन्तित बनेको भन्दै फिनल्यान्डले ल्यान्डमाइनमाथि प्रतिबन्ध लगाउने अन्तर्राष्ट्रिय सन्धिबाट अलगिने निर्णय गरेको छ। त्यहाँको संसदले Ottawa Convention on the Use of Anti Personnel माइन्सबाट बाहिरिने पक्षमा मतदान गरेको हो। लुथियानिया, लाटभिया, इस्टोनिया र पोल्यान्ड पनि उक्त सन्धिबाट बाहिरिन लागेका छन् अथवा योजनामा छन्। रुस एउटा आक्रामक अनि साम्राज्यवादी देश भएको र निर्मम ढङ्गले ल्यान्डमाइनको प्रयोग गरिरहेको आरोप फिनल्यान्डका राष्ट्रपति एलेक्सान्डर स्टबले लगाएका छन्। र दक्षिण कोरियाका राष्ट्रपति ली जेम यङको मन्त्री परिषदले उपभोग बढाउने प्रयास स्वरूप सबै कोरियालीहरूलाई नगद सरह भौचरहरू दिने योजनालाई अनुमोदन गरेको छ। मानिसहरूले पाउने रकम उनीहरूको आम्दानी अनुसार हुनेछ। अधिकांश मानिसले 150 अमेरिकी डलर बराबरका कुपन पाउनेछन्। विपक्षीहरूले सरकारको निर्णयलाई लोकप्रियतावादी कदम भन्दै आलोचना गरेका छन्, तर राष्ट्रपति लीले कमजोर भइरहेको अर्थतन्त्रलाई उकास्नका लागि यो कदम आवश्यक भएकोमा जोड दिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। चिनिया कम्पनीले दैलेखको जलजलेमा गरेको अन्वेषणको प्रारम्भिक प्रतिवेदनमा नेपाललाई वर्षौंसम्म पुग्ने प्राकृतिक ग्यासको भण्डारण रहेको देखिएको दावी गर्दै त्यसको उत्पादन परीक्षण एक वर्षभित्र अघि बढाइने अधिकारीहरूले बताएका छन्। उत्तरी छिमेकी चीनको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको अन्वेषणका क्रममा करिब 3 वर्ष लगाएर 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरेर चिनिया कम्पनीले गत वर्षको पुस महिनामा त्यहाँ पाइएका नमुना अध्ययनका लागि चीन लगेको थियो। संकलित नमुनाको प्रारम्भिक विश्लेषण गरिरहेको चाइना जियोलोजिकल सर्वेले त्यहाँ अनुमानित 112 अर्ब घनमिटर ग्यास रहेको प्रारम्भिक प्रतिवेदन नेपाललाई उपलब्ध गराएको हो। सुनौ अशोक दाहालको यो रिपोर्ट।
नेपालमा प्राकृतिक ग्यास वा पेट्रोलियम पदार्थ रहेको पत्ता लागेको यो पहिलो उपलब्धि भएको खानी तथा भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजनाका भूगर्भशास्त्री प्रकाश लुइटेल बताउँछन्।
यो गहिराईसम्म जुन 4013 मिटरसम्म गहिराईमा हामीले यही पेट्रोलियम पदार्थको लागि अन्वेषण गरेको पनि यो पहिलो पटक हो। सम्भाव्यता नेपालको भूभागमा सब सम्पूर्ण परीक्षणको लागि गरेको यति गहिराइको यो पहिलो पटकै हो। प्राकृतिक ग्यास छ भनेर अथवा कुनै पनि एउटा थरीको पेट्रोलियम पदार्थ छ भनेर डिस्कभर भएको चाहिँ यो पहिलो पटक नै हो।
खानी तथा भूगर्भ विभागका सूचना अधिकारी समेत रहेका लुइटेल भण्डारणका थप विशेषताको अध्ययनपछि मात्रै व्यावसायिक उत्पादनबारे यकिन गर्न सकिने बताउँछन्।
त्यसको छिद्र, ताप, चापदेखि लिएर त्यहाँ भएको भनिएको त्यो प्राकृतिक ग्यासको चाहिँ अवस्थिति कस्तो छ होइन, अनि त्यसको गुण कस्तो छ, त्यो सम्पूर्ण चाहिँ एउटा हामीले उत्पादकत्व परीक्षण गरिसके पछाडि अनि त्यो व्यावसायिक उत्पादनमा जानको लागि कुन मोडालिटीमा जानुहुन्छ भनेर बल्ल यकिन गर्न सकिने हुन्छ।
नेपालको तराई र शिवालिक क्षेत्रमा सरकारले पेट्रोलियम पदार्थ अन्वेषणका लागि झन्डै 5-5 हजार वर्ग किलोमिटरका 10वटा स्थल छुट्याएको छ। दैलेखमा भएको अन्वेषणले यसअघि पेट्रोलियम भण्डारणको सङ्केत भेटिएका पाल्पाको तानसेन, दाङ र सुनसरी लगायतका स्थानमा पनि पेट्रोलियम पदार्थ पाइन सक्ने आशा बढाएको खानी विभागका अधिकारीहरू बताउँछन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, चिनिया पक्षले बुझाएको प्रारम्भिक प्रतिवेदनबाट पेट्रोलियम पदार्थ रहे नरहेको बारे हामीले के के थाहा पायौं?
हामीले जे उद्देश्यका लागि दैलेख पेट्रोलियम परियोजना थालनी गरेका छौँ त्यसको सकारात्मक प्रतिक्रिया आएको छ। यसलाई सरकारको तर्फबाट हामी उच्च प्राथमिकतामा राखेर शीघ्र कार्यान्वयनका लागि अगाडि बढ्छौँ।
अब यसको व्यावसायिक उत्पादनको सम्भावना रहन्छ रहँदैन भन्ने थाहा पाउन कति समय लाग्ला?
2025 को डिसेम्बरमा उहाँहरूले अन्तिम प्रतिवेदन, यसको विस्तृत प्रतिवेदनको समयावधि तोक्नु भएको छ। त्यसपछि उहाँहरूले 75 दिनको सेड्युलमा यसको उत्पादन परीक्षण हामी शुभारम्भ गर्छौँ भनेर चिनिया पक्षको तर्फबाट, त्यो कम्पनीको तर्फबाट प्रस्ताव आएको छ र थप हामीलाई 63-65 करोडको आसपासमा उत्पादन परीक्षण लागत त्यो छ भनेर प्रस्ताव गरिएको छ। अझ त्यो एउटा कुवा मात्रैको यो प्रतिवेदन हो, त्योसँगै अन्य 3वटा कुवाहरू छन्, त्यसलाई सबै गर्दा झन्डै 2 अर्ब अझ त्यसमा चाहिँ लाग्ने देखिन्छ। हामीले सरकारको तर्फबाट आज मात्रै खानी तथा भूगर्भ विभागको तर्फबाट आएको प्रतिवेदनलाई फेरि थप उत्पादन परीक्षणका लागि चिनिया कम्पनीलाई नै आग्रह गर्ने गरी त्यसको लागत र त्यो प्रस्तावलाई एक वर्षभित्र त्यो दुईटै कार्य सम्पन्न गर्ने गरी उत्पादन परीक्षण र अन्तिम प्रतिवेदन पेश गर्न भनेर आग्रह गरेका छौँ। आजै अर्थ मन्त्रालयमा पेश भइसकेको छ। परराष्ट्र मार्फत चिनिया सरकारसँग हामीले आग्रह गरेका छौँ।
त्यसो भए यसको व्यावसायिक उत्पादन हुने भयो भने पनि त्यसको जिम्मा चाहिँ चिनिया कम्पनीले नै पाउँछ।
होइन, अहिले हामीले अन्तिम प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनले के कुरा उल्लेख गर्छ, परीक्षणले दिएको रिपोर्टको आधारमा हामी त्यसलाई बिट गर्छौँ। उपयुक्त कम्पनी बिटको प्रक्रियामा जो आउँछ त्यसैलाई चाहिँ व्यावसायिक रूपमा हामी सञ्चालनको लागि अनुमति दिन्छौँ।
त्यसो भए अर्को वर्ष असारसम्म चाहिँ चिनिया कम्पनीले यसमा व्यावसायिक उत्पादनका लागि सम्भावना रहे नरहेको निर्क्योल गर्छ।
अब दैलेखको समग्र त्यो 3वटा कुवा समेत जोड्दाखेरि 448 अर्ब घनमिटर भनेको छ। प्रारम्भिकबाट देखिएको तथ्यको आधारमा त्यति हुन्छ भनेको छ। त्यसका अतिरिक्त अरू जुन जुन लोकेट क्षेत्रहरू छन्, खासमा चाहिँ सुनसरी, पाल्पा, दाङ लगायतका क्षेत्रहरूलाई पनि सोही कम्पनी मार्फत त्यसको अध्ययन गर्ने भनेर हामीले अगाडि बढाएका छौँ। त्यो विगतदेखिकै एग्रिमेन्ट हो र त्यो आधारमा हामी चाहिँ व्यावसायिकता रूपमा चाहिँ अगाडि बढाउने गरी नै प्रारम्भिक प्रतिवेदन आइसकेपछि डिटेलमा त्यही प्रकारले आउँछ भन्ने यो अध्ययनले देखाएको छ।
यसमा व्यावसायिक उत्पादनमा चाहिँ भोलि अर्को देशको कम्पनी आएर पनि प्रतिस्पर्धा गर्न चाहिँ पाउने भयो।
जसले पनि प्रतिस्पर्धा गर्न पाउने भयो त्यसमा चाहिँ आशय पत्र जारी गर्छौँ। त्यसपछि उपयुक्त छनौटको विधिबाट जो आउँछ त्यसलाई हामी व्यावसायिक कामका लागि सम्झौता अगाडि बढाउँछौँ।
दैलेखमा मात्रै अहिले प्रारम्भिक प्रतिवेदनमा आएको पहिचान भएको ग्यासले हामी नेपालीलाई कति वर्षसम्म हाम्रो उपभोग धान्न सक्छ?
हामीलाई चाहिँ 50 वर्षसम्म चाहिँ नेपालमा आवश्यक पेट्रोलियम पदार्थ पुग्छ भन्ने खालको प्रारम्भिक प्रतिवेदनको निष्कर्ष हो।
त्यो चाहिँ ग्यासको मात्रै हाम्रो उपभोग।
मिथेल ग्यास भनेको छ, त्यसलाई अब टेक्निकल्ली पेट्रोलियम रूपमा अगाडि बढाउन प्राविधिक पक्षले नयाँ ढङ्गले व्याख्या गर्ला।
त्यसमा चान्चुन 2 अर्ब नेपालले लगानी थप गर्यो भने चाहिँ यसलाई व्यावसायिक उत्पादन गर्न सकिने हो कि त्यो चाहिँ व्यावसायिक उत्पादन गर्न सकिन्छ कि सकिँदैन भनेर अध्ययनका लागि मात्रै हुने खर्च हो?
व्यावसायिक परीक्षणका लागि 65 करोड भनेको छ, तर भन्दा बाहेकका जो अरू चाहिँ तीनटाहरू जो थपिएको छ त्यो सबै दैलेख एरियाभरिको जो लोकेट गरिएको छ त्यो सबैको लागत चाहिँ त्यो तहको चाहिँ हुन्छ।
त्यसो भए व्यावसायिक उत्पादन गर्नु पर्यो भने लगानी चाहिँ ठुलै हुन सक्छ।
2.5 अर्बभन्दा बढी त्यही आसपासमा चाहिँ लगानी हुने आकलन गरिएको छ।
त्यसलाई प्रशोधन गर्नु पर्ला, त्यस पछाडि थप उपकरणहरू त्यहाँ जडान गर्नु पर्ला।
त्यो त कुन कुन मोडालिटीबाट लैजाने भन्ने भोलि उत्पादन परीक्षणबाट नै त्यसको निर्क्यौल आउँछ। त्यो आधारमा चाहिँ सरकारले आफैले सञ्चालन गर्ने, नेपालको आयल निगमबाट त्यसलाई व्यावसायिक हिसाबले अगाडि बढाउने या अरू कम्पनीलाई हामीले कसरी दिने, त्यो मोडालिटी त पछि नै तय हुन्छ।
उनी थिए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, साथी अशोक दाहालसँग कुरा गर्दै। अब अर्को विषय। संसदमा विचाराधीन रहेको संघीय निजामती विधेयक पारित गर्ने प्रक्रियामा सरकारले आलटाल गरेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। भिजिट भिसा प्रकरणको छानबिन हुनुपर्ने माग गर्दै आएका विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको अवरोधबीच आज सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा बजेटबारे छलफल चलाएका थिए। यसअघि निजामती विधेयक संसदको कार्यसूचीमा रहेको भए पनि विपक्षी दलको विरोधकै कारण त्यसमाथि छलफल हुन सकेको थिएन। सुनौ एउटा रिपोर्ट। विपक्षी दलको अवरोधबीच आज प्रतिनिधि सभा बैठक चले पनि निजामती विधेयक भने कार्यसूचीमा नपरेपछि संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उक्त विषयमा चासो राखेका थिए।
राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पेश गरेको निजामती विधेयक पनि यहाँ आएर बसेको छ। कार्यसूचीमा आज प्रवेश गरेको देखिन, छिट्टै चोपरी कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु।
त्यसअघि नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले उच्च पदस्थ कर्मचारीहरूलाई अवकाशपछि 2 वर्षसम्म सरकारी नियुक्तिमा रोक लगाउने व्यवस्था कायम नगर्न सचिवहरूले दबाव दिएका कारण विधेयक रोकिएको आरोप लगाए।
जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्।
संसदीय समितिले सरकारी कर्मचारीहरूलाई अवकाश वा राजीनामापछि सरकारी पदमा काम गर्न 2 वर्ष रोक लगाउने व्यवस्था गर्दै विधेयक पारित गरेपछि मुख्य सचिव सहित सरकारका सचिवहरूले असन्तुष्टि व्यक्त गरेका विवरण सार्वजनिक भएका थिए। अब अन्तिममा देशबाहिरको एउटा विषय। इजरायलका रक्षा मन्त्रीले इरानका सर्वोच्च नेतालाई उनकै शब्दमा अस्तित्वमा रहन दिन नसकिने बताएका छन्। इरानी क्षेप्यास्त्र आक्रमणमा एउटा इजरायली अस्पतालमा क्षति पुगेपछि त्यहाँका रक्षा मन्त्री इसरायल काट्सको यो अभिव्यक्ति आएको हो। लडाईँको सातौं दिन इजरायलले इरानका विभिन्न परमाणु केन्द्रहरूमाथि बमबारी गरेको इरानी अधिकारीहरूले बताएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
तेल अभिव नजिक पर्ने होलोन भन्ने ठाउँमा पत्रकारहरूसँग कुरा गर्दै इजरायली रक्षामन्त्री इसरायल काट्सले भने, खामेनेईले खुला रूपमा भनेका छन् कि उनी इजरायल ध्वस्त भएको चाहन्छन्। उनी व्यक्तिगत रूपमा अस्पतालहरूमाथि हमला गर्न आदेश दिन्छन्। इजरायल देशको विध्वंसलाई उनी लक्ष्य ठान्छन्। यस्ता व्यक्तिलाई अस्तित्वमा रहन दिन सकिँदैन। इरानी सञ्चार माध्यमले बिहान गरिएको आक्रमणको निशाना सोरोका अस्पताल नभई त्यो सँगै रहेको एउटा सैनिक स्थल भएको बताएका छन्। घटनास्थलमा पत्रकारहरूसँग कुरा गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग अविश्वसनीय साझेदारी रहेको बताए। उनले ट्रम्पसँग दिनहुँ जसो कुराकानी हुने गरेको पनि उल्लेख गरे।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।